आजको यो 50औं वर्षको स्वर्ण महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति यहाँ उपस्थित रहनुभएका तमाम तपाईँ दाजुभाइ दिदीबहिनी बुवाआमाहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म यसै वडाको वडा अध्यक्षको तर्फबाट स्वीकार र न्यानो अभिवादन, नमस्कार। अब वास्तवमा मैले भन्नुपर्ने कुरा त केही पनि छैन, धेरैजना हाम्रो अतिथिज्यूहरूले भनिसक्नु भएको छ। यो आजको 50औं वर्षको स्वर्ण महोत्सव मनाउन पाउनुको भनेको यो कल्पना नै गर्न नसकेको कुरा हो। त्यसमा यो सुरुवाती गर्नुहुने जो व्यक्ति हुनुहुन्छ स्वर्गीय कृष्णप्रसाद ढुङ्गानाज्यू, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसै गरी नन्दलाल खतिवडाज्यू, त्यसपछि होमनाथ ढकालज्यू, जितबहादुर तामाङज्यू, जङ्गमान तामाङ, उहाँहरू चाहिँ स्वर्गीय हुनुभएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जितबहादुर तामाङ चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ। मैले आदरणीय व्यक्तित्व प्रदेश सांसद रामप्रसाद ढुङ्गानाज्यूसँग पनि सोधेँ, उहाँको जीवनकाल जो मेरो हजुरबुवा जितबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँको चाहिँ जीवनकाल चाहिँ यो स्कुल 2031 सालमा जतिखेर स्थापित भयो त्यतिखेरको लागि हरेक दिन रात नभनिकन मलाई सहयोग गर्नुहुने यो व्यक्ति हो भनेर उहाँले भन्नुभयो। त्यसको लागि मलाई अत्यन्तै खुसी लाग्यो। र अर्को यहाँ जुन जग्गादाता हुनुहुन्छ हाम्रो दुर्गाप्रसाद पुरासैनीज्यू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँ जुन बिल्डिङ खडिएको छ, मिङमा शेर्पा जो व्यक्तित्व हुनुहुन्थ्यो, योभन्दा लगभग 12-15 वर्ष अगाडिको कुरा होला, 1 लाख रुपियाँ उहाँले 1 लाख रुपियाँमा 2 रोपनी जग्गा यहाँ किनिदिनु भएको थियो। उहाँलाई पनि म यसै वडाको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब वास्तवमा मैले भन्नुपर्ने कुराहरू त केही पनि छैन जस्तो लाग्छ कि अघि नै साथीहरूले पनि भनिसक्नु भएको छ। जुन हाम्रो शालिग्राम सरले भन्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो। मैले यो कुरा हिजो पनि भनेको थिएँ कि म जब 2079 सालमा यहाँ निर्वाचन लड्न आएँ र तपाईँ तमाम दाजुभाइ दिदीबहिनी बुवाआमाहरूले मलाई जिताउनु भयो, तब मैले अब यो ठाउँको लागि मैले परिवर्तन गराउनको लागि, अब शिक्षामा परिवर्तन गराउनको लागि पहिले मेरो बच्चा यहाँ ल्याएर पढाउनु पर्छ भनेर मैले काठमाडौँ पढिरहेको छोरालाई यहाँ ल्याएर मैले भर्ना गरेँ। सुरुवात पहिला आफूबाट गर्नुपर्छ भनेर त्यस्तै उहाँले भन्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो। अघि हाम्रो प्रज्यूले पनि भन्नुभएको छ कि अब हाम्रो यो स्कुललाई चाहिने तमाम जुन खालको भौतिक स्रोत साधनदेखि लिएर हामीसँग अहिले झन्डै करोडौँको चाहिँ हाराहारीमा नगद पनि जम्मा भयो। र अब यो स्कुलले यो बेलौंगढी नगरपालिकाको 54वटा स्कुलबाट भन्दा पनि हामी नुवाकोट जिल्लाको 88 वटैबाट चाहिँ हामी प्रथम हुन सक्छौँ भन्नुभयो। तर अघि नै मैले भने कि सबै चिज छ, तर विद्यार्थी कम भयो भने हाम्रो स्कुल माविबाट निनामी झर्न सक्छ। त्यो चाहिँ एकदम ख्याल गर्न जरुरी छ, किनभने सबै चिज छ, यहाँ स्कुलमा जुन पढ्न आउने विद्यार्थी भाइ बहिनीहरू भएन भने त्यो भएर केही पनि हुनेवाला छैन। त्यसको लागि सबैजना भन्दा अघि नै सङ्कल्प ढकालजीले भन्नुभएको छ कि उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो, म यो स्कुलमा ल्याएर पढाउन चाहन्छु भनेर हो। त्यसै गरी सबैजना अब सक्षम भएर यो स्कुलको माया जति पनि अहिले गर्नु भएर सबैजनाले दान गर्नुभएको छ। र त्यसै गरी अब विद्यार्थी भाइ बहिनीहरू आफ्नो छोराछोरीहरूलाई यहाँ पढाउनको लागि जुन चाहिँ खालको शिक्षा हुन्छ, जुन खालको चाहिँ शिक्षा हाम्रो चाहिँ बोर्डिङ स्कुलमा भन्दा पनि सरकारी स्कुलमा कसरी चाहिँ बोर्डिङ स्कुलको जस्तै गरी चाहिँ हामीले चाहिँ क्वालिटी निकाल्न सकिन्छ भन्ने तरिकाले तपाईँ हामी लागौँ। यसमा गुणस्तरमा कुनै कमजोर हुनेवाला छैन, कमजोर दिनेवाला पनि छैन भन्न चाहन्छु म। र अब अघि नै चिट आइसक्यो, किनकि यो बोल्ने क्रम पनि अलिकति तलमाथि भएको थियो। हाम्रो मेयर साहब, उपमेयर साहब यही ठाउँको यही एक नम्बरको जनताले भोट दिएर चाहिँ जिताएर पठाउनु भएको निर्वाचित प्रमुख उपप्रमुखज्यूले चाहिँ टाइमको चाहिँ समस्या पर्ने यहाँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू बसिरहनु भएको छ, बुवा आमाहरू बसिरहनु भएको छ। के तपाईँ हामीले चाहिँ टाइमको समस्या थिएन र उहाँहरूले चाहिँ यहाँ चाहिँ पाहुना आउनु भएको जसरी चाहिँ हिँडिहाल्नु पर्ने त्यो वास्तवमा त्यो थिएन जस्तो लाग्छ मलाई। यो कार्यक्रम उहाँहरूको पनि हो, उहाँहरू बस्नु पर्थ्यो तर बस्नु भएन, ठिकै छ त्यसको लागि। तर अघि नै 3 नम्बर वडाले जोड्नु भएको जस्तै म एक दुईवटा कुरो भन्न चाहन्छु कि 3 नम्बर वडाले भन्नुभएको जुन बाटोको कुरो गर्नुभयो त्यो त्यतिखेर म जान्न। 1 नम्बरको म वडा अध्यक्ष भएको हैसियतले म के भन्न चाहन्छु भने, हुन त यहाँ मेयर साहब पनि हुनुहुन्न, उपमेयर साहब पनि हुनुहुन्न, तर जुन वडा कार्यालय भवन बनाउनको निमित्त यो चाहिँ नगरपालिकाबाट टेन्डर गराउनु भयो, 2 वर्ष बितिसक्यो, 4 कोठे भवन छत ढलान गरेको पोहोरको साल 2080 साल मङ्सिरमा ढलान भइसकेपछि अलपत्र ढङ्गले चाहिँ बसिरहेको छ। जुन खालको यो 50औँ स्वर्ण जयन्तीको लागि तमाम दाजुभाइहरू खट्नुभयो, त्यसको लागि पनि एकचोटि घचघचाउनेको हो कि मैले चाहिँ धेरैचोटि भन्दाखेरि पनि केही सुनवाई भएको जस्तो लागेको छैन। त्यसको लागि अब के गर्नुहुन्छ भन्ने कुरो मैले तपाईँहरूको माझ पनि राखेको छु। वडा कार्यालय यही तरिकाले जाने हो भने यो 5 वर्ष कार्यक्रम पनि बन्दैन जस्तो लागिरहेको छ मलाई। मेयर साहबले पनि सुन्नु भएन, उपमेयर साहबले पनि सुन्नु भएन भने अब विकास निर्माणको कुरा भन्नुपर्दा हाम्रो आदरणीय प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। यो 34 कुलो जुन झङ्गी पोखरी जाने बाटोको विषयमा अब उहाँहरूको मध्यनजर रहने छ भन्ने अब निवेदन पेश गर्दै आजको यो 50औँ वर्षको स्वर्ण जयन्ती भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त तपाईँहरू यो जाडो घाम पानी केही पनि नभनिकन अहिलेसम्म बसिरहनु भएको छ। तपाईँहरूले सकि नसकी गर्नुभएको जुन सहयोगको कदर गर्दै त्यो सहयोगलाई एकदमै सुरक्षित ढङ्गले हामी भोलिको दिनहरूमा त्यसलाई एउटा नयाँ ट्र्याकमा यो शिक्षालाई लैजानेछौँ भन्दै यहाँ सम्पूर्णमा यो 50औँ वर्ष स्वर्ण जयन्तीको शुभकामना दिँदै यो स्कुलले आउने दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्नेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।